जय मसीह। तपाईलाई आजको बाइबल पदमा स्वागत छ। आजको बाइबल पद रहेको छ 1 कोरिन्थी 10:31। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जे सुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। आमेन। यो पदमा पावल स्पष्टसँग बताउँदछन् कि तपाईँ र मैले हरेक दिनको जीवनमा खाँदा होस् या पिउँदा होस्, हामीले गर्ने हरेक कामहरूबाट चाहिँ परमेश्वरको महिमा भएको होस्, परमेश्वरको महिमा भएको होस्। हरेक कुराबाट, हरेक कामबाट परमेश्वरको महिमा भएको होस्। परमेश्वर स्वयंले यशायाह 43:7 भन्नुभयो, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति रचेँ, महिमाको निम्ति सृष्टि गरेँ, जसको आकार मैले बनाएँ। प्रियजनहरू, परमेश्वरले तपाईँ र मलाई बनाउनुको उद्देश्य आफ्नो पुत्र दिएर तपाईँ र मलाई संसारबाट अलग गरेर त्यो स्वर्गीय देशको नागरिक बनाउनुको उद्देश्य पनि यही हो कि तपाईँ र मैले चाहिँ उहाँको महिमा गर्न सकौँ। अनि यहाँ चाहिँ भनेको कुरा, हामीले गर्ने हरेक कुराहरूबाट उहाँको महिमा भएको होस्। अनि परमेश्वरको महिमा हुने धेरै कुराहरूमध्ये आजको यो खण्डहरूमा जब हामी हेर्छौँ भने हामीलाई थाहा हुँदछ, परमेश्वरको महिमा चाहिँ जब तपाईँ र मैले आफ्नो मात्र होइन, जब अरूको हित गर्न थाल्दछौँ, जब तपाईँ र मैले आफ्नो मात्र भलाइ होइन अरूको भलाइ गर्न थाल्दछौँ भने पनि परमेश्वरको महिमा हुँदछ। पद 24 पदमा यस्तो लेखिएको छ, कसैले पनि आफ्नो भलाइ नखोजोस् तर आफ्नो छिमेकीको भलाइ खोजोस्। 32मा कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्। जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु। म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। प्रियजनहरू, आज तपाईँ र म कसैकोमा गएर खाँदा होस् या पिउँदा होस्, हामीले खाएको र पिएको कुराले पनि परमेश्वरको महिमा हुनुपर्दछ। यदि त्यो खाएको र पिएको कुराले हाम्रा मानिसहरू चाहे विश्वासी हुन् चाहे अविश्वासी हुन्, जसको पनि उसको हृदयमा चोट पुग्दैछ भने हामीले त्यो कुराहरू गर्नु भएन। अनि हामीले गर्ने हरेक कुराहरूबाट चाहिँ हामीले हाम्रा मानिसहरूको, हाम्रो छिमेकीको भलाइको लागि गर्नुपर्ने कुरा यहाँ बताइएको छ। अनि हरेक दिन तपाईँ र मैले एउटा प्रश्न चाहिँ हाम्रो आफ्नो जीवनमा सोध्नुपर्छ कि मैले गरेको यो कामबाट, के मैले गरेको यो क्रियाकलाप, मेरो यो आचरणबाट के मेरो परमेश्वरको महिमा भएको छ? के मेरो मानिसहरू, मेरो छिमेकीको भलाइ गर्दैछु मैले? के मैले गरेको यो कामद्वारा मानिसहरूको हित हुँदैछ या अथवा मेरो मात्रै भलाइ हुँदैछ, या म मात्रै बनिँदैछु, या म मात्रै उँभो लाग्दैछु? तपाईँ र मैले हरेक दिन सोच्नुपर्ने प्रश्न चाहिँ यो हो कि तपाईँ र मेरो उद्देश्य चाहिँ परमेश्वरको महिमा गर्नु हो, तपाईँ र मेरो जीवनबाट उहाँको महिमा गर्नु हो। आमेन।